ने क पा एमालेका महासचिव शङ्कर पोखरेलले
ओली नेतृत्वको पार्टी
फेसबुकमा स्ट्याटस लेख्दै बालेनलाई परिचालित पात्र भन्नुभएको छ। त्यसैले महानगरले तोकेको 1 लाख जरिवाना नतिर्ने घोषणा गर्नुभएको छ।
खुला सडकमा
यसलाई कस्तो भन्नुहुन्छ साथीहरू? जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला।
वातावरण प्रदूषण गरेकोले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख जरिवाना गरिएको बेहोरा निर्देशन अनुसार अनुरोध छ। तर एमाले नेताले भने तोकिएको रकम नतिर्ने बताइरहेका छन्। जरिवाना नतिर्ने। काठमाडौँ महानगरपालिकाले जरिवाना तोकेसँगै एमाले महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई परिचालितको संज्ञा दिए। उनले बालेन जस्तै स्टन्टबाजी गर्नेहरूलाई सचेत बनाउनका लागि नै जागरण सभा गरिएको पनि बताए। अब।